म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत नेपालमा समावेशीकरणका प्रावधानहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी नेपालमा समावेशीकरणका प्रावधानहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। इन्क्लुसिभनेस अर्थात् समावेशीकरण भन्नाले हामी सामाजिक र आर्थिक रूपले पछाडि परेका विभिन्न जात, जाति, वर्ण, भाषा, क्षेत्र, लिङ्ग आदिका मानिसहरूलाई राज्यले शिक्षा, रोजगारी आदिमा न्यायोचित रूपमा समावेश गरी मूल प्रवाहीकरण गर्ने प्रक्रियालाई समावेशीकरण भनिन्छ। भौगोलिक हिसाबले नेपाल एउटा सानो मुलुक हो। नेपाल दुईवटा ठूला र बलिया राष्ट्रहरू चीन र भारतद्वारा घेरिएको छ। यसबाहेक पनि नेपालभित्र पनि विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति बोकेका मानिसहरू बस्छन्। यदि यी सबै कुराहरूलाई मिलाएर लग्न सकिएन भने नेपाल टुक्रन सक्छ र विभिन्न साना मुलुकहरूमा विभाजित हुन सक्छ। त्यसै गरेर आन्तरिक कलह बढ्दै गएर देशमा हत्या हिंसाहरू बढ्न थाल्छन्। यसै गरी विकासका गतिविधिहरू पछाडि पर्छन्। त्यसैले नेपालको संविधानमा समेत समावेशीकरणका प्रावधानहरू उल्लेख गरिएको छ, जसले गर्दाखेरि यी सबै जात जातिलाई जोड्ने गरेर विकासका कार्यक्रमहरू अगाडि बढ्न सक्छन्। आउनुहोस् अब हामी तिनै प्रावधानहरूका बारेमा अध्ययन गरौँ। नेपालको अहिलेको संविधान भनेको नेपालको संविधान 2072 हो। यसै संविधानभित्र समावेशीकरणका लागि के के प्रावधानहरू गरिएका छन् तिनलाई अब हामी अध्ययन गर्न जाँदैछौँ। नेपालको संविधानको प्रस्तावनामा सुरुवातमै देशमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने भनेर उल्लेख गरिएको छ। यहाँ प्रस्तावनामा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न अग्रगामी पुनर्संरचना गर्नु भनेर उल्लेख गरिनाले हामी के बुझ्छौँ भने यहाँ विभिन्न खालका मानिसहरूको राज्यको पुनर्संरचनामा समावेशीकरण रहेछ भनेर बुझ्छौँ। यसै गरी भाग 1 धारा 3 मा राष्ट्रको बारेमा उल्लेख गर्दा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त सबै नेपालीको समष्टि रूपमा राष्ट्र हो भनेर उल्लेख गरिएको छ। नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भनेर उल्लेख गरिनु नै समावेशीकरणको एउटा पाटो हो। यसैगरी भाग 1 को धारा 6 मा राष्ट्रभाषाको बारेमा उल्लेख गर्दा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर उल्लेख गरिएको छ। यसैगरी भाग 3 को धारा 18 मा समानताको हकको बारेमा कुरा गर्नुपर्दा धर्म, वर्ण, जात, लिङ्ग, उत्पत्ति, भाषा वा वैचारिक आस्था यी उल्लेख गरिएका कुनै पनि कुराका आधारमा भेदभाव हुने छैन। तर महिला, दलित, आदिवासी, जनजाति, मधेसी र किसान वा मजदुर वा आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिले पछाडि परिएका वर्गहरू, बालक, वृद्ध तथा अपाङ्ग आदि व्यक्तिको संरक्षण, सशक्तिकरण र विकासका लागि कानूनद्वारा विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। यो भन्नाले सबै खालका मानिसहरूको समान हकको कुरा गरिएको छ। यसैगरी भाग 3 को धारा 24 मा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ, जस अन्तर्गत भनिएको छ कि कुनै पनि व्यक्तिलाई जात, वंश, समुदाय वा पेसाका आधारमा कुनै पनि किसिमको छुवाछुत तथा जातीय भेदभाव गरिने छैन। यस्तो भेदभावपूर्ण व्यवहार दण्डनीय हुनेछ। नेपालको संविधानमा यस्तो कुरा उल्लेख गरिनाले पनि जातीय रूपमा रहिआएको छुवाछुत तथा जातीय भेदभावको अन्त्य गर्न मद्दत गरेको छ। यसैगरी भाग 3 को धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ। यस हक अन्तर्गत आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब किसान र मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको संरचनामा सहभागी हुने हक हुनेछ। यस हकले पनि सबै खालका मानिसहरूको समावेशी सहभागीको सुनिश्चितता गर्दछ। यसैगरी भाग 7 को धारा 26 मा संविधान सभाको गठनको बारेमा उल्लेख गरिएको छ। यस अन्तर्गत भनिएको छ कि राजनैतिक दलहरूले उम्मेद्वार चयन गर्दाखेरि समावेशी सिद्धान्तलाई ध्यान दिनुपर्नेछ र महिला, दलित, उत्पीडित जाति, आदिवासी, जनजाति, पिछडिएका क्षेत्र, मधेसी लगायत अन्य वर्गको समेत कानुनी व्यवस्थामा भए बमोजिम समानुपातिक प्रतिनिधित्व गराउनु पर्नेछ। यसरी नेपालको अहिलेको संविधानले विभिन्न कुराहरूमा समावेशीकरणको सिद्धान्तलाई महत्त्व दिएको देखिन्छ र आगामी दिनहरूमा पनि संविधानमा मात्रै होइन कि अन्य गैर सरकारी संस्थाहरूले पनि समावेशी सिद्धान्तलाई ध्यान दिनुपर्ने देखिन्छ। यसरी आज हामीले नेपालको संविधान 2072 मा समावेशीकरणका लागि भएका प्रावधानहरूको बारेमा अध्ययन गर्यौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य छ। नम्बर 1, समानुपातिक प्रतिनिधित्व भनेको के हो? नम्बर 2, बालक, वृद्ध, अपाङ्ग र अशक्तहरूको संरक्षण कसरी गर्न सकिन्छ? नम्बर 3, नेपालमा समावेशीकरणका लागि भएको अन्य प्रयासहरू लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।